हेलो गाइज, दर्शक नमस्ते सबैजनालाई, हाम्रो युट्युब फ्यामिलीलाई नेपाली टिपिकल मुकबाङमा हजुरहरूलाई फेरि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी के खाँदैछौँ बुढी? हामी
आज मेनली यो फापर र कोदोको मिक्समा ढिँडो अनि यो आलुको दाल
ढेँडो, अच्छा, त्यस पछाडि निङ्रो।
अनि यो निङ्रो है।
अब धेरै कुरा किन गर्नु गाइस, अब भोक पनि लागिसक्यो, सुरु गर्न चाहन्छु सिउ।
ल ल
ल सुरु गर्नु त गाइस।
ओके, हामी खाउँ है।
आलुको दाल खाइदिउँ, बाबालाई भए जस्तो छ गाइस। बबाल छ बबाल, सुकेको डल्ले खोर्सानी, हिजो पेट पोलेको थियो। आम्मा, कोदोको ढेँडो, आलुको दाल, फापरको मिक्स, बबालै छ नि बबा। गुन्द्रुक नि हाल्यो र निङ्रो खाउँ। खोला खाल्ची निङ्रो पलाइसक्यो गाइस, खोला खाल्ची पलायो निङ्रो। कमेन्ट छैन हो त आज नि। पानी खाने हो, यस्तो मजा टेस्ट आएको छ है, अब के भन्नु गाइस, बबाल घाँटै कराएको।
खतरा।
बबाल दामी छ गाइस, बबाल दामी छ। आलुको दाल,
आलु दालसँग ढिँडो,
डल्ले खोर्सानीको टोकाइ,
दाल नै पिरो छ।
यही खुसी लाग्छ कि यस्तो खानु पाउँदा चाहिँ मजा लाग्छ है मलाई त। गाउँघरमा निङ्रो नखायो खाऊ न।
दाल त एकैचोटि ढाडमा
पुग्छ, टन्नै हालेर,
मलाई धेरै भएछ दाल।
मलाई टन्नै छ। एक पाती त ढेँडै हाल्दैछ गाइस बुढीले।
निङ्रो खाए ल, नसोचेको मिठो भएछ है, एकदम मिठो।
गाइस बबाल छ। कोदो र फापरको पिठो मिक्स, आलुको दाल, निङ्रो, सबैजनाले खानु होला बनाएर। निङ्रो पलाइसक्यो खोला हाल्छीमा।
मिठो छ है।
बवाल मिठो छ।
बिसाउनु पर्ला जस्तो भयो
के कम खाइयो, ढेँडो खाइछ होला छैन।
होइन। आज खाना खानु अलिक छिटो भएर, छिटो त के भन्नु 11 बज्न लागिसकेछ।
आज मैले ढेँडो सक्ला छैन, टन्नै हाल्दैछ।
हो, मलाई पनि त्यस्तै भइरहेछ हौ।
कोसिस गर्ने हो, सकेन नि सकेन,
त्यस्तो धेरै त हाले होइन है ढिँडो त, कि धेरै हो
धेरै हाल्नु
भयो मन त।
निक्ल्यो नि।
पुग्यो,
ल अलि बढी नै भएछ ढेँडो।
नसक्ने भयो, पिरो भएछ।
पिरो। ल त गाइस,
एकदम मिठो है हुन धेर भयो।
आज चाहिँ लास्टमा भनौँ न एक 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 दुई चार दाल दुई चार गाँस ढेँडो धेर भयो।
बिहान हामीले खाजा खायो
बबालै मिठो थियो, खाजा नि अलिक बढी खाइयो भन्दै हजुरहरूलाई
सकि नसकी ढेँडो चाहिँ हामीले यति खायौँ है।
यति खायौँ, एकदम बबाल मिठो थियो। आलुको दालमा गोली भेरा हालेर होइन, अनि टिम्बुर हालेर, अनि त्यसपछि आलु उसिनेर आलुको दाल सिलौटामा पिसेर आलुको दाल बनाइयो।
टिमुर हालेर
त्यस पछाडि डल्ले खोर्सानीको स्वादै बेग्लै, अमिलो अमिलो, अनि निङ्रो बबालै थियो।
निङ्रो है, नसोचेको स्वादिष्ट मिठो भोजन थियो है आज।
निङ्रो त जति खाए पनि खाउ खाउ लागिरहेछ भन्दै हजुरहरूले पक्कै पनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो होला। यदि हजुरहरूलाई हाम्रो भिडियो मनपर्छ भने अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। कमेन्टमा कुन कुन कुराहरू चाहिँ हामीले होइन गरे, अब यसो सल्लाह सुझाव पनि दिनु होला कमेन्ट लेखेर हजुरहरूले होइन, कस्तो भिडियो ल्याउँदा राम्रो हुन्छ, कस्तो भिडियो ल्याउँदाखेरि चाहिँ हामीले होइन हामीले पनि युट्युब ग्रो गर्न सकिन्छ, त्यो हजुरहरूले सल्लाह सुझाव दिनु होला भन्दै आजलाई छुट्न चाहन्छु। Bye bye guys, see you next time.
Bye bye. हजुरहरूले पनि यस्तै प्रकार बनाएर खानुहोला।
खानु होला organic.
Bye bye.